नेपालको सनातन धर्मशास्त्रहरू हेर्ने हो भने महिलाको शक्ति र साहसको मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। देवी शक्ति जस्ता सम्मानित संज्ञा महिलामा निहित गुणको लागि प्रयोग हुने गर्छ। नेपालमा पनि महिलाप्रति सम्मानको कुनै कमी छैन, तर सामाजिक परिवेशका कारण अवसरमा भने केही पछि परेको अनुभूति हुने गर्छ। यसैका कारण पनि बेला बखत समानताका चर्का नारा लगाउनुपर्छ बाध्यता छ। तर वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारमा महिलाहरूले उच्च पदमा जिम्मेवारी पाएका घटना हेर्ने हो भने अब नारा लगाउनु पर्ने होइन, नेपालमा महिलाको मेहनतले भएको चमत्कारको विशिष्ट रूप हेर्न पाइनेछ। वर्तमान सरकार गठन लगत्तै भएका घटनाहरूले यसैको सङ्केत गरेको छ। स्थायी सरकार मानिने प्रशासनिक क्षेत्रको विशिष्ट श्रेणीका 70 पदमध्ये अहिले महिलाले मुख्य सचिवदेखि प्रदेश सचिवसम्म 8 जना महिलाले नेतृत्व हाँकिरहनु भएको छ। त्यसो त संविधानले महिलाका लागि 33% छुट्याए पनि त्यो लक्ष्य पूरा भएको छैन। यद्यपि आशालाग्दो कुरा के छ भने 70 वर्ष प्रशासनिक इतिहासमा महिलाले मुख्य सचिव हाँकिरहेका बेला अन्य 7 उच्च पदस्थ महिलाले मन्त्रालय तथा विभाग नेतृत्व गरिरहेको सुखद सन्देश हो। कुनै बेला उषा नेपाल प्रमुख जिल्ला अधिकारी बनेर सनसनी फैलिएको प्रशासन वृत्तमा अहिले थुप्रै कीर्तिमानहरू बनिरहेका छन्। पछिल्लो समय निजामती प्रशासनमा महिला प्रवेशको संख्या केलाउने हो भने आगामी दशकसम्ममा उच्च पदस्थ कर्मचारीहरूको संख्यामा महिला पुरुष बराबरी पुग्ने संकेत पाइन्छ। प्रशासनिक नेतृत्व उच्च पद मुख्य सचिवमा लीलादेवी गर्तौला कार्यरत हुनुहुन्छ। आगामी भदौ 15 गते सेवा निवृत्त हुने गर्तौलाले ओली प्रधानमन्त्री भएकै समयमा इतिहास रच्ने सुवर्ण अवसर प्राप्त गर्नुभयो। ओली सरकारमा आउनु अघि पुष्पकमल दाहाल प्रचण्ड सरकारले उहाँलाई निमित्त मुख्य सचिवको मात्र जिम्मेवारी दिनुभएको थियो। ओली सत्तारोहणसँगै सरकारले गर्तौलालाई कायमकायम मुख्य सचिव हुँदै मुख्य सचिवमा नियुक्त गरेको हो। गर्तौला यसअघि कानुन आयोगमा सचिवमा रहनुभएको थियो। तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल भ्रष्टाचार अभियोगमा निलम्बन भएपछि ज्येष्ठताका आधारमा प्रचण्ड सरकारले उहाँलाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको थियो। गर्तौला नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्नुभएको छ। यस्तै परराष्ट्र सचिवमा सेवा लम्साल रहनुभएको छ। लम्साल मन्त्रालयको सहसचिवबाट सचिवमा बढुवा हुनुभयो। उहाँ परराष्ट्र मन्त्रालयको प्रवक्ता समेत हुनुहुन्थ्यो। यस्तै जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्व सरिता दवाडीले हाँकिरहनु भएको छ। यस्तै खानेपानी तथा सरसफाई मन्त्रालयको सचिवका रूपमा प्रमिला देवी बज्राचार्य रहनुभएको छ। उहाँले पहिल्यै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिवको भूमिका पनि निभाइसक्नु भएको हो। यसअघि बज्राचार्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिव राधिका अर्यालले हाँकिरहनु भएको छ। यसअघि प्रचण्ड सरकारले अर्याललाई उपराष्ट्रपति कार्यालयमा थन्काएको थियो। यस्तै महालेखा परीक्षकको कार्यालयमा रहेको विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा बिन्दु विष्ट कार्यरत रहनुभएको छ। सार्वजनिक निकायहरूको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयका 5 सदस्यीय महालेखा परीक्षकमध्ये उहाँ एक्लो महिला हुनुहुन्छ। यस्तै गण्डकी प्रदेशको मुख्य सचिवमा महिला नेतृत्व गरिरहनु भएको छ। त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट सहसचिव हुनुभएकी लक्ष्मी कुमारी बस्नेतले विशिष्ट श्रेणीमा बढुवा भएपछि गण्डकी प्रदेशको प्रशासनिक नेतृत्व गरिरहनु भएको छ। यस्तै सहसचिव भए पनि राष्ट्रिय महिला आयोगको प्रशासनिक नेतृत्व पार्वती अर्यालले गरिरहनु भएको छ। त्यसो त अहिले सफलता पाइरहनुभएका महिलालाई देखाएर सबै लक्ष्य पूरा भयो भन्ने होइन, तर एउटा महिला महत्त्वपूर्ण पदमा पुग्दा त्यसले समग्र मुलुकमा कति सकारात्मक सन्देश प्रवाह हुन्छ भन्ने सवाल अहम हो। यति बेला सार्वजनिक सेवा मात्र होइन, राजनीतिमा पनि महिलाको सशक्त भूमिका छ। त्यसो त महिलाको नेतृत्वमा कुनै प्रश्न उठ्ने गरेको छैन। स्थानीय निकायमा पनि महिलाले नेतृत्व गरेको पालिकाहरूमा भ्रष्टाचार नगण्य छ। महिलाको नेतृत्वमा नै मुलुकको कायापलट हुन सक्छ भन्ने सङ्केत मिलिसकेको छ। यसरी नै नेतृत्वमा रहनेले महिलाको अवसरमा अवरोध नगर्ने हो भने आगामी दिनमा महिलाहरूबाट नै मुलुकले विकासको नयाँ फड्को मारेको स्वर्णिम दृश्य हेर्न अवश्य पाइनेछ।